हामी सरप्राइज दिन्छु तर खाली हात आएको भएर होला कि।
फेरि हो, त्यही हो।
त्यस्तै हो, दुःख सुख कामको धेरै चाहिँ कामकै विषयको कुरा हुन्छ होइन। कामको विषयको कुरा गर्दा गर्दा यहाँको सबभन्दा महँगो दुध होइन त के के हो
हो क्या, युगिनोङ भन्छ, युगिनोङ।
यहाँनिरको? यो थाहा होला नि माग्नेहरूले गर्छ भनेर। हेलो गाइज, स्वागत छ सम्पूर्ण महानुभावलाई मेरो युट्युब च्यानल अनि मेरो अर्को नयाँ ब्लगमा है। म चाहिँ यहाँनिर यो गाडीमा सामान हालिदिइसकेँ होइन, लोड गरिसकेँ। अनि अब चाहिँ खाना खान जाउँ भनेर म चाहिँ आज भाइहरूलाई लिएर होइन एक्लै के जानु है, अरू चाहिँ यिनीहरू आज अर्कै रेस्टुरेन्टमा जाने भनेर गइसकेँ होइन। मलाई कार्ड पनि दिएका छन् है। अब यो कार्ड लिएर जाने अनि भाइहरूलाई पनि बोकेर जान्छु म। तिनजना, खै तिनजना हुनुहुन्छ होला सायद है, थाहा भएन। भाइहरू के गर्दैछन् थाहा छैन। भाइहरूलाई लिएर यो गाडी पनि अब गयो है। आज के बनाउनु त भिडियो होइन, भिडियो पनि बनाउनु पऱ्यो, भ्लग पनि बनाउनु पऱ्यो होइन। मैले खासै खाएको होइन लाएको चाहिँ नदेखाऊँ कि अथवा मैले होइन नहालौँ कि भन्ने लागिरहेको थियो कि, तैपनि होइन अब के गर्नु, बाहिर जान पाएको छैन, कहिले पानी पर्छ कहिले के भइरहेको छ होइन। आज पनि निरन्तर पानी, अब भोलिबाट फेरि पानी देखाइरहेको छ। आज चाहिँ एकछिन पानी परेको छैन कि, पानी परेर हेर्नु त यस्तो भए बिजोग छ यहाँनिर। ए तर ल यो खोगुमा आयो नि त सखरखण्डा बारी त फेरि एकदमै राम्रो भए है। अहिले तरकारीहरूलाई चाहिँ एकदम राम्रो भए, कालो घाम लागेको अवस्था छ। पसिना गर्मी चाहिँ उति नै छ है, जति पानी परे पनि होइन, जति शीतल देखिए पनि गर्मी चाहिँ बहुतै छ। यो गाडीलाई के भयो, फर्काउनै सकेन, यो त फसिएला जस्तो छ। म चाहिँ अब यो मेरो प्राइभेट कार त होइन है, साउकै हो यो, त्यो चढेर जाँदैछु है त। गाडी पनि गयो ल, जाउँ है गाइज है। यस्तो चाहिँ मेरो प्राइभेट कार त होइन भनिसक्यो फेरि है। ओ ल जाउँ है भाइकोतिर पहिला। गर्मीले होइन पुरै अनुहार पनि यस्तो बनाइदिइसक्यो, कारले डढिसक्यो। यहाँनिरको चाहिँ बाटो खासै राम्रो छैन, पिच भत्किसकेको भएर पनि कि। अब फेरि कहिले बनाउँछ, अब पैसा छैन भन्छ साउ, हाम्रो साउको हो कि फेरि पुरै बाटो। ल म चाहिँ भाइहरूकोमा आइपुगेँ है, भाइहरूकोमा आइपुगेँ। तर भाइहरू कता छन्, फोन उठाएनन् कि, मैले फोन हानेको भाइहरूलाई फोन नउठाएको भएर चाहिँ म यहीँनिर आइपुगेको छु। काम गर्दैछन् कि कता हो, वहाँनिर काम गर्दै रहेछन् क्या तिनीहरू त। ल यो फर्म चाहिँ तपाईँहरूले देखिराख्नु भएको फर्म होइन त होइन, भाइहरूको फर्म। यहाँ भाइहरू चाहिँ काम गर्दै रहेछ के। हेलो, ए ओहो के छ, ठिक छ, के भ्याइयो यो?
अँ
ए ल केटाहरू चाहिँ काम गर्दैछ। हिलो चाहिँ खत्रै छ है, हिलो हिलो पानी परेको अवस्था, लगातारको पानी थियो नि त, पानीले गर्दाखेरि चाहिँ अहिले अस्तव्यस्तै छ क्या सबै, अस्तव्यस्त। मजाले दाना खाइरहेको छ यिनीहरू चाहिँ। यिनीहरूले यो यहाँनिर चाहिँ मिक्सिङ गर्दैछ क्या दाना, यही घाँस बनाउँदै हो, घाँस भनौँ न अब घाँस बनाउँदैछन्। ऊ भाइ रफ्तारमा आउँदैछ। के छ? ए कडा। ल भाइहरूको चाहिँ दैनिकी नै हो है, यसरी घाँस हाल्यो, उता लग्यो, छोड्यो, खुवायो है, त्यही हो जिन्दगी, सबैको त्यही नै हो जिन्दगी फर्महरूको। यस्तै छ। अब भाइहरूले काम भएपछि हामी खाना खान जान्छौँ है त। ए केटाहरू हिरो भएर हिँडिरहेको छन् होइन, म चाहिँ जस्ताको तस्तै काम गरेको कपडामा हिँडिरहेको छु। यिनीहरू अन्त कहाँ यस्तो महँगो बसाएर आम्मामा कडा। ल जाउँ है गाइजहरू अब। ल हाम्रो टोली चाहिँ होइन खाना खान चाहिँ हिँड्यो, तर के खाने भन्ने, के खाने केटा? के खाने भन छिटो, थाहै भने के खाने, के खुवाउने, खुवाउनेको कुरा होइन, के खाने भन्ने के। अब केटाहरूलाई थाहा भएन के खाने भनेर। हुन त अब के हेजाङको खाम के सामग्यपसाल खाने भन्ने कुरा भए हो होइन, तर अब यहाँनिर मेन बाटोमा पुगेपछि मात्रै फिक्स हुन्छ अब हाम्रो है, कता मोडिने भन्ने कुरा क्या, कता मोडिने होइन, के खाने भन्ने कुरा। हुन त मेन बाटो पनि आइसक्यो फेरि।
त्यो टुप्पुको चोक पारी गइदिनु।
ल हामी यहाँनिर आइसक्यौँ होइन। अब यहाँबाट चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ कि के खाने भनेर के।
यहाँ खुस्लो गइदिने, अब त्यहाँ खुस्लो गइदिने।
कहाँ यही अँ यार है, ल यही खाइदिउँ न त्यसो भए हुन्न होइन। अलिकति ढिलो पनि भयो र मेनु चेन्ज भयो, सिधै खाप्चाकी भन्छ यसलाई होइन। अकस्मात मेनु चेन्ज भयो। हाम्रो बाटो पनि खुल्ला रहेछ क्या हो होइन। के के हो बन्द, ए यो गाडी पनि जाने रहेछ त। खुलेछ खुलेछ खुलेछ। यसो ब्याक गर्नु लागिरहेको थियो, ट्याक्कै खुल्यो है। यहीमा हो क्या जान खोज्यालो। ए आज के हो यो,
के हो आज बन्द हो?
बन्द रहेछ क्या यो? के भने यो
थाङथुङ्गा हो, थाङथुङ्गा।
छ त। ल गाइस यहाँनिर आएको यो पनि बन्द रहेछ है। हैट ल हाम्रो चाहिँ खाप्चाकी चेन्ज भयो भनेको खाप्चाकी परिस्थितिले चेन्ज गराइदियो फेरि होइन। अब चाहिँ बन्द भयो, हामी चाहिँ जाँदैछौँ सामको आज सामग्यपसाल दन्काइदिउँ न त होइन। यही सजिलो पनि नजिक त छैन है, यो पनि टाढै हो, तर पनि गइदिउँ न अब।
मेरो वाहा बसिरहेको
यो बाटोहरू यो गाउँहरू त तपाईँहरूले देखिसक्नु भएको छ होइन पहिला पहिलाको भिडियोमा नि। मैले साथीको काम खोज्न जाने बेलामा यही बाटो आएको थियो कि हामी। अरे ल ओ सब हरियाली है, सब हरियाली।
भित्रको त नालीमा छ नि
भोलिबाट फेरि लगभग एक हप्ता पानी देखाइरहेछ, गाह्रो छ। केटा हो के छ तिमीहरूको खबर?
ठिक छ, एकदम ठिक छ।
एकदम जागर धेरै छ, कता खेर भूकम्प छ के।
कोरिया काम रमाइलो छ होइन त?
उस्तो चलाएर
कस्तो लागिरह
एकदम कस्तो लागिरहेको बताउ न
ठिकै छ, ठिक छ, ठिक छ, एकदम
यहाँ यो हाम्रो?
मलाई।
कति भयो तिमी आएको? एक महिना भयो होइन?
बढी भयो 40-42।
बढी भयो होइन? 40-42 दिन कस्तो भयो त? 40-42 दिनको कस्तो भइरहेछ?
भयो, राम्रै भयो, भइरहेछ,
कस्तो लागिरहेछ कोरिया?
ठिकै लागिरहेछ अहिले।
रमाइलो लागेन?
रमाइलो त के रमाइलो लाग्ने, कहीँ गइएन, कहीँ केही छैन, दिनभरि काम गर, आयो खायो, सुतो उठ्यो, फिजुलको भयो।
तिमी अनि 40 दिनमा कतिवटा बिदा लियो?
गीता लेखेन नि, अब 5 जस्तो बस्छ
ए ल ठिक छ।
भन त्यसलाई फेरि भनेन।
भनेन मैले।
ल हामी चाहिँ आइपुग्यौँ है। हामी चाहिँ यस्तै हो, दुःख सुख कामको धेरै चाहिँ कामकै विषयको कुरा हुन्छ होइन। कामको विषयको कुरा गर्दा गर्दै हामी चाहिँ आइपुग्यौँ यहाँनिर खाने भनेर।
अनि।
ल गाइज जाम है, हामी चाहिँ लगभग आइयो। यसमा टन्नै मान्छे छ क्या हो यार, मान्छे प्याक छ जस्तो लाग्यो होइन। गाडी पनि टनाटन छ, भोरी छ, ठाउँ रहन्छ भने फेरि ल हेर्नु आम्मामा पार्किङ त पुरै भोरी छ त, ठाउँै छैन जस्तो लाग्यो क्या। अब फेरि उता पारी जानुपर्छ, ठाउँ छैन भने। ओहो मान्छे प्याक। अब होइन ए पसल हामी त ढोकाको आडामै भइयो क्या। औ ढोकाको आडामा एउटा साउले फेरि त्यहाँ टक्कै गरेको साउलै हो। मान्छे डेन्जर धेरै छ प्याक है। मलाई फेरि यस्तोमा अलिकति भिडियो बनाउन अलिक अप्ठ्यारो लाग्छ क्या, तैपनि बनाइदिउँ न होइन, के छ र। तर हामी खाना खाने टाइम होइन ढिलो भएको थियो कि, अहिले 1 बजिसक्यो नि त, 12 बजे आउनु पर्ने हो 12 बजे, तर 1 बजिसक्यो पनि होइन। मान्छेहरू आम्मा कम हुन्छ होला भनेर सोचिरहेको थिएँ, झन् धेरै के भयो यस्तो आइपुग्यो। मुल्टिस्यो चम्चाहरू आगो आइपुग्यो, आगो कोइला। यो नुनहरू ढिक्कावाला नुन क्या, हाम्रो जमानामा नेपालमा खान्थे नि होइन, त्यस्तै ढिक्कावाला नुन छ क्या। के अरे पख एकछिन, यो थाहा होला नि माग्नेहरूले गर्छ भनेर।
थाहा छ, थाहा भएरै दिएको।
अनि ए माग्ने भनेको यहाँ फेरि माग्ने भनेको सबभन्दा सानो होला के भने यहाँनिर चाहिँ होइन सामग्यपसाल अब कुनै कुनै ठाउँमा चाहिँ बनाइदिन्छ होइन, उनीहरूले त्यस्तो बनाइदिने पनि हुन्छ भने आफैले नभए भने चाहिँ सेल्फ हो कि आफैले कोल्टाउने फर्काउने पकाउने, कति खान मन लाग्छ होइन, कस्तो कस्तो कतिको पकाएर खानु मन लाग्छ त्यो अनुसारको पकाउने खाने। यहाँनिर त गरिदिनेवाला चाहिँ कोही छैन है, आफूले खाने हो चिज आफैले हो। यहाँनिर रेशम किराहरू के हो यस्तो मन पराउँछ यिनीहरूले होइन, मलाई चाहिँ झ्याउ लाग्छ है।
अब त
खाऊ त भाइ त्यो रेशम किरा खाऊ न, खाऊ न एकचोटि।
के
तिमीले खान्छौ नि होइन, यो भाइले त खान्छ होइन, किन?
म रिसाउनु, म यस्तो किराकिरी खान्छु, किराकिरी पहिला त सानै माछा खान्थेँ, मासु
ल मासु खान्न सामग्यपसाल मात्रै है। सही हो सही हो सही हो राजा सही।
होइन कि पहिला मैले मासु छोडेको हो, अहिले पनि यहाँ आउने बेलामा त खाएको हो।
कोरिया आएपछि बानी पऱ्यो फेरि होइन,
यहाँ आएपछि खानुपर्छ भनेर एक महिना अगाडि आएर खान थालेको थियो।
कसले कसले भनिदियो त नि आएपछि खानुपर्छ भनेर?
होइन, खान पर्छ भनेर त होइन कि अब सबै खानुपर्छ, वहाँ गएर तागत आउँदैन भन्ने कुरा मात्रै।
त्यही हो, काम गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन, दुःख गरेपछि खानु पनि पऱ्यो नि होइन। भरे फेरि खाँदै नखाएर त अनि कसरी यहाँनिर त डाइटको चिजहरू खासै के हो र, त्यस्तो के अरे डेली काम गर्नुपर्छ नि त, त्यही अनुसारले खानु पनि पऱ्यो क्या।
एक्लै खानुपर्छ, केही भइहाल्दैन। हाम्रो सेफ दाजु के छ गिरी ब्रदर, कस्तो गर्नुभयो भएर काट्ने हो, काट्ने एक्सपिरियन्स गर्ने हो। सामग्यपसालको खानालाई
ल है, यो तिनजनाको लागि मगाएको चिज हो होइन, 200 ग्राम 600 ग्राम मात्रै हो क्या, 200 ग्राम आउँछ नि जम्मा सुरुमा एकजनालाई भनेर बिचमा राख न।
बिचतिर पाएन यता
ल हाम्रो खानालाई रेडी भयो है अब है। हामी चाहिँ भनिहालेँ होइन, मैले पहिला नि भनेको थिएँ, कालो कालो नबनाइकन अलिकति नडडाइकन चाहिँ खासै खाइन्न क्या हामी फेरि। यिनीहरूलाई चाहिँ खासै मन पर्दैन होइन कोरियनहरूलाई चाहिँ। हामी त यस्तै हो, डढाएर टक्क होइन यहाँनिर है। यो चाहिँ हावा जानलाई वानफुङ्गी भन्छ होइन। खाऊ ल,
के
ल खानालाई रेडी भयो गाइजहरू।
त्यो पाकेन कि राम्रोसँग
पाके खाइयो, झन् झन् राम्रो छ पाके खाइयो, के भन्छ यार। हो यस्तै हो कि खाने नै, काँचो काँचो खान्छन् झन् अनि काँचो खाने देशमा आएर।
तपाईँले डराउनु भएको
ल खाने स्टाइल सिकाइदियो फेरि ल,
हामी त पकाएरै खाइन्छ।
खोइ त भातै आएन नि त।
पकाउने स्टाइल मलाई नसिक्नु होला किनभने मेरो मुख आउँदैन।
यो चाहिँ ठुलो भयो, काट्नु पर्ला अहिले। 여기 공기 다 공기 세 개 다 해놨는데 안 왔어요. ए हामी चाहिँ लगभग होइन त्यत्रो खाएर खाइसकेपछि बल्ल भात आयो क्या। मिठो त भन्दा मासु मात्रै धेरै खान नहुने हो होइन, झन् मासु नै खान मन लाग्छ के भयो, जति खाए नि पुग्दैन क्या हामीलाई, के भयो। यहाँ आएर चाहिँ म चाहिँ भन्थेँ मासुको मांसाहारी, प्योर मांसाहारी भएको कि बाघै भएको, बाघ बाघ। मुलाको यो अचार चाहिँ यो चाहिँ होइन नेपालको छोप जस्तै के, मुलाको छोप जस्तै हुन्छ क्या, मलाई चाहिँ मिठो लाग्छ। किम्ची तपाईँहरूलाई होइन साग खान मन लाग्यो भने चाहिँ यहाँनिर सेल्फ हो कि यहाँनिर हुन्छ है साग खुर्सानी सबै साइड डिसहरू।
ओके, यहाँ हामी चाहिँ धेरै खाइन्छ है। अस्ति थोरै भयो भने फेरि साग चाहिँ डेन्जर हो क्या। ल केटा खाऊ है खाऊ। के छ भयो?
अझ मुखमा
टमाटर सुक्खा।
ल सुकौँ ल मुखमा हालेर देखाइदिनु त आ गरेर ल।
यति धेरै एसी एसी छ है त्यहाँनिर नि हेर्नु न है, त्यो सब एसी एसी छ। तैपनि खाना खाँदा पसिना चाहिँ कति हो क्या आमामा, पिरो खाएर नि होला। यी भ्याइयो है। ल हामी चाहिँ लगभग के छ केटा हो, भ्याइयो नि होइन? कस्तो लाग्यो? मिठो रहेछ। ल सबै केटाहरूले चैट पारिसक्यो, आगो पनि लैसक्यो होइन। अब चाहिँ हामी पेमेन्ट गर्ने अनि निस्किने है। ल गाइज, हामीले चाहिँ खाएर नि एकछिन यहाँनिर शीतलमा बसिरहेको थियौँ। अब निर्णय कता जाने कता जाने भइरहेको थियो होइन। एकचोटि यहाँ फाङमुलगानतिर गएर आऊँ भने यस्तो चर्को घाम छ क्या फेरि। अघि कालो घाम मात्रै थियो भने अहिले त पुरै चर्कै घाम लाग्यो क्या। हेर्नु न टलक्कै हावाको एउटा के जात छैन। ल हेर्नु, एउटा रुख हल्ल्या त यो काहीँ
दुई दिनको पानी
रुखै छैन, पातै हल्ल्या छैन क्या। दुई दिनको पानी अनि भोलिबाट फेरि लगातार एक हप्ता पानी देखाइरहेको छ, त्यही भएर पनि होला यहाँको मौसम चाहिँ एकदमै हप्प छ क्या, एकदमै गर्मी छ, आँखा हेर्न नि मन लागिरहेको छैन। जाऊँ जाऊँ भाइहरू, अब बरु गएर एकछिन या पछि आउँला यो फाङमुलगानको लागि होइन, छुट्टै भिडियो पनि त चाहियो नि के कसो गाइजहरू, छुट्टै भिडियो बनाउँला। फाङमुलगान भनेको चाहिँ सङ्ग्रहालय हो है, यो क्षेत्रको सङ्ग्रहालय के कस्तो छ भन्ने कुराहरू हो। अब पछि गरौँला, हामी चाहिँ अब घर जाऊँ होइन। के छ भाइहरू, यो कता गएर आएको?
ठिक छ भाइ,
घुम्दा घुम्दा खाना खाएर पचाउँदै
खाना खाएर पचाउँदै, खाना खाएर पचाउँदै होइन यहीँ बाटोमा हामी चाहिँ यहाँनिर छु। भाइहरूलाई चाहिँ आज मैले सरप्राइज के भन्ने छैन है, यहाँ जाने वहाँ जाने भनेर। भात खाएर हामी चाहिँ घुम्दै घुम्दै जाने क्रममा कहाँ जाने, अब हल्का हल्का टाइम रह्यो क्या, टाइम बाँच्यो होइन। अनि कहाँ जाने त के गर्ने भन्दाखेरि एकछिन घुम्न त उता खान्नाम भन्ने ठाउँतिर घुमियो होइन। कस्तो लाग्यो र त्यताको ठाउँ?
राम्रो छ, हरियाली।
ए त्यो कडा घुमियो होइन। त्यताको चाहिँ भ्लग बनाइनँ मैले होइन, भिडियो बनाइनँ, त्यस्तै भयो अलिकति सोच पनि होइन के आज अलि अल्छी अल्छी पनि लागिरहेको थियो, तर पछि जाम्ला होइन।
त्यति
त्यहाँनिर चाहिँ के भने साइक्लिङ गर्ने जस्तो ठाउँहरू छ क्या, त्यही भएर यहाँनिरको चाहिँ यस्तो छ। साइक्लिङ गर्दाखेरिको दृश्य चाहिँ खतरा एकदमै राम्रो देखिन्छ क्या, त्यही भएर पनि पछि जाम्ला पछि बनाउँला भन्ने हिसाबले अहिले मैले बनाइनँ। यहाँनिर चाहिँ मैले केटाहरूलाई चाहिँ आज सरप्राइज भन्दै भनेको छैन, कसैलाई पनि थाहा छैन कि हामी कता जाँदैछौँ भन्नु। केटा हो कता हो कता हो
थाहै छैन कता जाने भनेर आज।
भाइहरूलाई थाहा छैन, साँच्चीकै थाहा छैन है। म लिएर जाँदैछु तर कहाँ जाँदैछु खुलिहालेँ है, रोकिन पाएन, खुले पछाडि गाडी छ नत्र एकछिन ल। तर होइन जाने भनेको ठाउँ चाहिँ आइसक्यो, धेरै टाढा चाहिँ होइन, यही नजिकै हो। कसैलाई थाहा छैन हामी चाहिँ घुम्न जान लागेको कहाँ हो त ए केटा है, घुम्न भन्दा नि अब जे होस् अलिकति हिँड्स दिन्छु होइन, नेपालीहरू भएकै ठाउँमा हो क्या यो है। हामी आइपुग्यौँ है, यस्तो सानो छ होइन, तर थाहा छैन यिनीहरू यहाँनिर के गर्दैछन् कसो गर्दैछन् होइन।
कसको फार्ममा लिएर
बाटो चाहिँ सानो छ।
कसको फार्ममा लिएर आउनु गाली गर्ला नि।
आज चाहिँ भेटघाट कार्यक्रम हानिदिउँ क्या अब। नाम सुने हो? सुनेन?
कसको सार्को त
ल हामी चाहिँ आइपुग्यौँ है हाम्रो स्वागतको लागि। यो चाहिँ कीटनाशक, यो गाडीहरू आयो भने चाहिँ यहाँनिर अटो कीटनाशक औषधि छर्किन्छ कि, जुन चाहिँ गाईहरूलाई रोगहरू नसरोस् होइन भनेर। हामी चाहिँ फर्ममा लिएर आइदियो भाइहरूलाई, यिनीहरूलाई थाहै छैन कसको फर्म हो के फर्म हो मलाई थाहै छैन। के छ केटा हो तिमीहरूको भन्दा त यस्तो राम्रो छ त यो त यार।
यस्तो धेरै राम्रो
आम्मा कस्तो लाग्यो यस्तो राम्रो बानो देख्दा कस्तो लाग्यो?
गोबर सोह्र नगर्दा जस्तो छ। मेरो आज बिहान लाग्यो लुगा धुनु पर्ने भइसक्यो।
ल आऊ ल आऊ आऊ ल
हिजो लगाएको त अहिलेसम्मकै गनाएर अहिलेसम्मकै।
जा भाइ। यहाँनिर नेपाली दुईजना छ के, नेपाली दुईजना छ होइन। त्यो मलाई थाहा थियो, म त पहिला नै आइरहेको हो कि, त्यही भएर के।
यहाँनिर चाहिँ अघि मैले बाहिरको गोठ चाहिँ देखाइसकेँ तपाईँहरूलाई होइन। हुन त यहाँ गाई धेरै छैन, त्यो भएर पनि अलिकति ओभा नै छ होइन। यहाँको गाई चाहिँ यस्तो छ। हामी खाना खाएर आएको अब टाइम रह्यो होइन, कहाँ जाने कहाँ जाने के, एकछिन घुम्न गएको चर्को घाम होइन, घाम भएर अनि निस्किन पनि झ्याउ लगाइरहेको थियो कि। अनि फेरि उतापट्टि चाहिँ अनि साइक्लिङ भनिहालेँ मैले, साइक्लिङमा चाहिँ धेरै राम्रो देख्ला जस्तो लाग्यो, त्यही भएर अनि पछि जाम्ला भन्ने हिसाबले। के छ केटा, अर्काको गोठ अवलोकन गर्दा कस्तो लाग्दो रहेछ?
गजब।
गजब है भाइ गिरी, राम्रो लाग्यो?
हजुर दाइ, राम्रो छ हाम्रो।
चर्को बोल न चर्को यार।
हाम्रो त ओभा नै छ कि राम्रो छ।
जाम। तर है केटाहरू छन् छैनन् थाहा छैन होइन, म पनि छिर्न त उनीहरूको कोठाभित्र त छिरे छैन कि, तर नि जाऊँ न अब। यहाँ चाहिँ हैट, यहाँनिर चाहिँ अलिक फोहोरै रहेछ है। यताको चाहिँ पछाडिको यस्तो यिनीहरूको यहाँनिर चाहिँ दाना पिन्ने ठाउँ हो यो चाहिँ। यहाँ है बोलाइदिउँ न केटाहरूलाई। हेलो मित्र, के छ? हे
के
थाहै छैन। के छ खबर? के भयो निधारमा?
यो
निधारमा धड्को पोको उठेछ त यार।
धनको बोको नि त यार।
हे
यहाँ साथीहरू गाईको बारेमा
ल पहिलो भेट है, नयाँ नयाँ हुन् क्या साथीहरू, धेरै भएको छैन नि आएको।
जाऊँ नि त। नयाँ साथी हो भाइ होला, यहाँ त नयाँ होला नि त।
कहाँ भयो गयो हाम्रो कठा चाहिँ? होइन यता कोरियामै नयाँ हो नि यो भाइ त झन्।
म त नयाँ
कति भयो आएको भनिदेऊ न।
हो, 40 दिन।
40 दिन।
40 दिन त कहाँ हो, कुन ठाउँमा हो?
सँगै
दुईजना सँगै ठाउँमा, मेरो हाडामा।
ए त्यही हाडमा हो, ठाउँमा।
ओ अर्को, ओहो कठायत के छ?
फोन पनि आयो।
ल हेर यति भाइ यति कति भयो तिम्रो उमेर?
मेरो भयो 25-26।
25-26 भयो। यो दुइटा सँगसँगैको रहेछ यार।
भाइ त अस्ति मैले भेटेर
नसम्झिया मात्रै। के छ खबर?
ठिक छ,
काम कस्तो छ?
काम त ठिकै छ।
ठिकै छ, रमाइलो छ। सुतिरहेको थियो होला। कति बजे हो काम अब?
अब 4 बजे
4 बजे। बेलुका कति बजीसम्म हुन्छ?
7 बजे।
7 बजीसम्म। म त तिमीहरूको फर्म हेर्न आएँ कि, घुमाऊ है मलाई समाप्त।
चाटेर भ्याएछ।
फर्म घुमाऊ कि मलाई, तिम्रो फर्म घुम्न आएको म।
ए
कस्तो छ अनि के के गर्छ, घुम्नु परेन?
ल,
घुमाउँछु कि नै? ठिक छ ठिक छ, बिन्दास भएर भाइ चाहिँ। कति भयो तिमी आएको?
म 2 वर्ष हुन सक्यो।
2 वर्ष। ल ठिक छ, 2 वर्ष भइसकेछ। ए साथीहरूको रुमभित्र चाहिँ खासै खिच्न पाइएन होइन, मेरो अनुहार मात्रै देखियो, जति वरिपरि देख्यो त्यति मात्रै है। केटाहरू चाहिँ यहाँ अनुमति दिएन कि हाम्रो पठायत भाइले यार। है भाइ दे छुने यो सबै दुना अरे होइन।
किन? अरे दिएछु, खिच्न खिच्न, जाम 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 जाम।
यो किन अरे यो छुट्टा छुट्टै गाईहरू किन छुट्टा छुट्टै रे?
फरक फरक दुईपल्ट गएर धुने हो क्या।
ए कतिवटा छ दुना चाहिँ टोटल्ली?
110वटा,
110वटा। आम्मामा कति घन्टा? 2 घन्टा लाग्छ। मेसिन कतिवटा छ?
18वटा,
18वटा मेसिन भने 1.5 घन्टा त लाग्ने भयो होइन? ए होइन बढी लाग्यो नि, 1.75 घन्टा जति।
यो 1.75 घन्टा जति लाग्छ क्या।
ए यो चाहिँ फेरि होइन कोरियाको सबभन्दा महँगो दुध होइन त, के के हो
हो हो क्या।
यहाँनिरको?
युगिनोङ भन्छ, युगिनो भन्छ क्या।
योगिन हो,
यो भनेको चाहिँ अर्ग्यानिक अरे।
अर्ग्यानिक दुध आउने। ल गाईहरू हेर्नुहोस् है, फरक हो अरू साधारण होइन मैले देखाइराखेकोहरू भन्दा।
खाना खुवाइ फरक हुन्छ क्या यिनीहरूको दानाको उयोहरू।
दानाको रेसियोहरू दानाहरू फरक फरक खुवाउनु भयो होइन। तपाईँले कति भएर यहाँ गर्नुभयो?
मैले 3 वर्ष
3 वर्ष। यो भाइले 2 वर्ष भइसकेछ। ल हेर्नुहोस् यस्तो छ है। यो पनि दुना भयो, त्यो पनि दुनै हो हुन त होइन। तर यहाँ त टोटल गाई त थोरै जस्तो लाग्छ त, कतिवटा छ?
यसको अर्को गोठ छ क्या,
कति रे?
यसको अर्को गोठ छ कि उता।
ए दुईवटा गोठ?
त्यहाँ चाहिँ बाछा बाछीदेखि लगेर अलिक कतिसम्मको ठुलो अब सुजङ गर्ने हुनुसम्म त्यहाँ राख्छ। सुजङ गरेर अब ब्याउँछ केही महिना भने यहाँ ल्याउँछ क्या।
ए 12 महिनासम्म उहाँ पाल्ने भयो। 12 महिनापछि 14 महिनाबाट हाल्ने हो नि त।
तर बच्चा जन्माएका भए फेरि यहीँ रहन्छन्। बच्चा के
बच्चा अलिकति हुर्किने दुध छुट्ने बित्तिकै पठाउने हो त। ए त्यही भएर क्या यहाँनिर त थोरै छ नि त, यति थोरै देखिएको छ गोठ होइन, यत्रो मात्रैमा दुईजनालाई के हाल्थ्यो भन्ने हो। यो चाहिँ सबै दुना मात्रै पुरा त्यस्तो रहेछ यहाँनिर चाहिँ। ए भाइ आमा काम यस्तो हो नि के अरे, यहाँनिर चाहिँ बच्चा जन्मिएर दुध छुट्याएकोलाई चाहिँ फेरि अर्कै फर्ममा लाग्दो रहेछ कि, उता रहेछ फर्म, त्यस्तो रहेछ है। यहाँनिर नि फ्यानहरू त हेर्नु त आम्मामा कत्रो कत्रो फ्यानहरू त अब होइन 24 घन्टा हो, 24 घन्टा चल्छ क्या। त्यही भएर त यस्तो ओभानो छ नि त, राम्रो छ नि त, बाहिर बाहिर तर्सिरहेको थियो त्यो ओभानो देखेर। अनि यहाँको दुध दुहुने चाहिँ कता हो? यता हो, भित्र जानु मिल्छ? यहाँनिर चाहिँ दुध दुहुने ठाउँ रहेछ है। के थाहा भएन, केटाहरू चाहिँ उता काम भयो भनेर गयो होइन। ल यस्तो रहेछ, अँध्यारो छ है। हो ल यहाँबाट तल झरेर यसरी नै दुहुने रहेछ। यहाँको चाहिँ अलिक छुट्टा छुट्टै फराकिलो रहेछ, जे सफा बनाएर राख्दो रहेछन् केटाहरूले है। तर साङ्ग्रो चाहिँ साङ्ग्रो है, एकदमै साङ्ग्रो सानो रहेछ। ल मोनिटर पनि यसरी रहेछ यहाँनिर, एससिआरकै हो है। प्रायः सबै धेरै जस्तो चाहिँ एससिआर कम्पनीकै हुन्छ क्या, तर बेल्टहरू भयो योहरू होइन सबै। ल जे जस्तो भए पनि योहरू त सेमै हुन्छ कि। ए मैले योभन्दा पहिलाको भिडियोमा हालेको थिएँ नि होइन, यो फेरेको सबै सेमै हो। ल ल घुम्यो होइन त, कस्तो लाग्यो? अचानक है सरप्राइज भिजिट हो है यो चाहिँ, थाहै नदिकन आउँदैछु पनि नभनिकन आएको। ल छोटो मिठो होइन, जोस खुसी लाग्यो। यहीँ रहेछ साहुहरूको घर चाहिँ यहीँ रहेछ। ल आलु प्याज त टन्नै छ त्यहाँ त। ल गाइजहरू है यही नै हो, यस्तै नै हो होइन सबै। के छ भाइ तिमीहरू आफैले उमारे हो त यो? हो र?
ल्याएको हो के फालेको हुन्छ नि त यहाँ।
ए बारीमा त्यो साहुहरूले नउठाएको पुरै राम्रोसँग ननिखारेको चाहिँ तिमीहरूले ल्याएको?
अहिले चाहिँ
ए यहाँ त त्यही हो हुन त है। फलफुलहरू के के अरू के के लिएर आएको थियो? यही
यही हो आलु अनि प्याज।
मैले मेरो भ्लगमा चाहिँ सखरखण्डको हालेको थिएँ नि त होइन।
गराउने केही
राम्रोसँग उनीहरूले खन्छ, राम्रोसँग खनेर नभ्याएको छोडेकोहरू चाहिँ हामीले मजाले उठाएर ल्याउनु पाउँछ। भाइहरूले पनि मस्त लिएर आएको रहेछ भाइहरूले। भाइ उहाँ चाहिँ दाइ नै हो मेरो चाहिँ फेरि होइन।
फेरि
ल हुन्छ ल, यति नै भयो होइन आजलाई मेरो भिडियो यति नै। ओके ल बाई बाई।
भइसक्यो, ल पुरा भयो ल, ल पुरा भयो।
एकदम तपाईँ अनि राम्रोसँग जानकारी नदिने अनि के हो यार, लास्ट यार झन् यार।
राम्रोसँग म हतारमा छु कि त्यही भएर फेरि।
हामी सरप्राइज भिडियो तर खाली हात आएको भएर होला कि।
हो त्यही हो, एक्ज्याक्टली।
हजुर त्यही भएर अरे हजुर। ल ठिक छ ल, बाई बाई गाइजहरू है।
बेच्छ यो
के कस्तो लाग्यो तपाईँलाई ल प्लिज कमेन्ट गर्नु होला अनि टियर सब्सक्राइब गर्न नभुल्नु होला है त।
सोके सोका। यत्रो ठुलो
बाई बाई गाइज, ल बाई बाई गर्नु भाइ, bye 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 bye, ल bye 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 bye.